गाइस, अहिले चाहिँ हामी उँट फार्म भिजिट गरिरहेका छौँ।
आज हामी यहाँहरूलाई बहरिनको जनबियामा अवस्थित रोयल क्यामल फार्मको भिजिट गराउन गइरहेका छौँ, जुन उँट फार्म शाही परिवारको स्वामित्वमा रहेको बहरिनकै सबैभन्दा ठूलो उँट फार्म हो। बहरिनका वर्तमान शासकका काका स्वर्गीय शेख मोहम्मद बिन सलमान अल खलिफाले यो फार्मको स्थापना गरेका थिए, जुन विशाल फार्मभित्र 500 भन्दा बढी उँटहरू पालिएका छन्। यी सबै उँटहरू दौडका लागि या मासुको लागि पालेका नभई शौकको निम्ति पालिएका हुन्। रोयल क्यामल फार्मको बारेमा पर्यटकीय आकर्षणको रूपमा व्यापक प्रचार प्रसार नगरिएको हुनाले थोरैलाई मात्र यस स्थानको बारेमा थाहा हुन सक्छ। यो फार्म बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म खुल्ला हुने गर्छ। यसभित्र प्रवेश गर्न निशुल्क छ, कुनै फी तिर्नु पर्दैन। यो फार्म पर्यटकीय हिसाबले नभए तापनि यदि तपाईँ जनावर प्रेमी हुनुहुन्छ भने यस फार्मभित्र गएर उँटलाई नजिकबाट दृश्यावलोकन गर्न सक्नुहुनेछ। अब हामी यहाँहरूलाई यसै क्यामल फार्मभित्रको सुन्दर दृश्यहरू दृश्यावलोकन गराउन गइरहेका छौँ।
Hello guys, welcome to back my another video. यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँहरूलाई बहरेनको एकदमै पपुलर बुदैयामा अवस्थित बहरेनी फार्म यहाँहरूलाई भिजिट गराउन गइरहेका छौँ र साथमा
हेलो, I'm सुन्दर भुजेल, पोखराबाट।
यता भाइ।
Hello, I'm Khemraj Ghising from Okhaldhunga.
So guys, हामी अब लाग्नेछौँ। Let's go guys. Farm हो, यहाँभित्र चाहिँ हामी प्रवेश गर्ने प्रयास गरिराखेका छौँ। यो चाहिँ मेन रोड हो, यहाँनिर के नोटिसहरू लेखेको छ। हामी चाहिँ अहिले यहाँनिर बहरेनको एकदमै पपुलर क्यामल फार्ममा आएका छौँ। गाइस, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै ठुलो छ क्यामल फार्म। हेर्न आउने पर्यटकहरूको पनि हामी यहाँ दृश्यहरू देख्न सक्छौँ।
फोटो खिच्दा नि हुने रहेछ त।
भातै खा जान्छ, हप्तै खान्छ, खाइदेला फेरि।
यसलाई चाहिँ अरबको गाडी भनेर पनि चिन्न सकिन्छ। यो चाहिँ 3-4 महिनासम्म चाहिँ पानी बिना पनि बाँच्न सक्ने
ओ ए खुवाउ रे,
आएगा। ये
पैसा दिनुपर्ने होला नि त।
पैसा तिर्नुपर्छ होला यो खुवाएको।
यहाँ चाहिँ उँट छ, उँटलाई चाहिँ के खानेकुरा एकैचोटिमै खाइहाल्दो रहेछ।
आउने
आप किधर का है भाई?
पंजाब।
हाँ,
पंजाब।
पन्जाबका है
पंजाब का। हिंदी आता है?
ये आता।
इधर ये क्या है खास में, ये सबको घूमने का एंट्री है?
ये घूमने का कैमरा एंट्री है, ये गार्डन नो एंट्री है।
हाँ,
ये कैमल देख सकता है।
ये फोटो वीडियो ले सकता है,
उसका नहीं वीडियो ले पकड़ो photo,
free entry.
Free entry है।
Okay, thank you guys. हामी यहाँ देख्न सक्छौँ, यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ बच्चाहरू रहेछ।
बच्चा नि रहेछ फेरि।
यो हो नि त,
वाह, अमेजिङ।
दुध पनि दामी आउँछ ल।
क्यामेरै राम्रो छैन आफ्नो मोबाइलमा।
मेरो चाहिँ त्यही भएर बोक्दिनँ।
वाह, घाँटी कति लामो घाँटी।
खाना किधर से लेके आते
हाँ, वो बाहर से आता है।
ये गवर्नमेंट का है
काम?
वो शेख मोहम्मद।
अरे कौन देता है खाना पानी, आप देता है या दूसरा?
खाना पानी हम देता है, बाहर से आता है, गाड़ी से दे के जाता है, जाता है, दे के जाता
ये कितना साल हुआ ये अभी?
है। इसको तो बहुत टाइम हो गया, इसको घटो घाट 40-45 साल हो गया, 50 साल, 50 साल से 50 साल हो गया।
40-45 साल हुआ। ये ऊंट क्या करता है इधर?
इधर ऐसे ही बनना है, शौक है उसका।
मतलब बिक्री करता है?
नो बिक्री।
सेल नहीं करता है,
बिक्री नहीं करता है।
नहीं।
ओनली शौक है पालने का।
ओके,
आप इधर काम करता है, कितना साल हो गया काम किया?
ये 7 साल हो गए।
4 साल, 7 साल हो गया।
7 साल।
अच्छा।
ओनली ये देखने का आदमी लोग आएगा ऐसा वैसा करने,
आदमी लोगों को देता है, कोई पैसा दे जाता है, कभी नहीं देता कोई।
सेलर देता है ना आपको कंपनी?
तो ये कब क्लोज करेगा? कब क्लोज करेगा? बंद करेगा
बंद कितना बजे?
6 o'clock।
6 o'clock morning time कितना बजे ओपन होगा?
मॉर्निंग टाइम 8 बजे।
8 बजे, 8 to 6।
यो।
घुम्नु
ഞാൻ ഒന്ന് കട്ട് ചെയ്തിട്ട് നിനക്ക് കുറച്ച് കഴിയുമ്പോ വിളിക്കാം. ഞാൻ ഒന്ന് പിള്ളേരെ കാണിച്ചു കൊടുക്കാം.
मान्छे चाहिँ कहाँनिर बस्छ त हौ? यो फिल्मतिर त मान्छे बस्छ त, यो कहाँ बस्छ?
मान्छे बस्ने ठाउँ चाहिँ यसको यो माथि हो नि, त्यो उँटमा त्यो टुडुल्कोमा त्यहाँनिर उ त्यो के भन्छ त्यसलाई, त्यो लगाउँछ नि त, त्यो बस्ने सिट के के
टुडुल्कोमै? टुडुल्को छ, मान्छे बस्छ कहाँ थिए?
पागी कि के भन्छ होइन, त्यसमा लगाएर बस्छ मान्छे।
खतरा छ त।
पानी राख्ने भनेको त यो उयो तलको त्यो भागमा हो कि?
यो त दुन छ क्या हो?
ऐ खानु चाहिँ नखाए।
यो त सबै माउको बच्चा रहेछ।
वाह कति स्विट।
म तलै भेट्दो रहेछ।
ഹലോ, പിള്ളേരെന്തി? ആ പിള്ളേരോട് വേണ്ട ക്യാമലിനെ കാണണമെങ്കിൽ വരാൻ പറ. വീഡിയോ കാണിച്ചു കൊടുക്ക.
यहाँबाट देख्न सक्छु गाइस, यो सबै यहाँको सेखको चाहिँ फार्म हो।
ഫുൾ ക്യാമലുണ്ട്.
यहाँ चाहिँ भर्खरै जानकारी दिएअनुसार चाहिँ यहाँ चाहिँ कुनै पनि बिक्री वितरणहरू चाहिँ हुँदैन।
यहाँ त एउटै
यो चाहिँ एउटा सोखको निम्ति पालिएको भनेर चाहिँ यहाँ जानकारी दिलाउनु भएको छ। यहाँ बसिराखेको अवस्थामा छ यहाँनिर चाहिँ गाइस। मान्छेले यो छाप हानेको है, यो होइन आफसे आफ हो।
मान्छे हानेको त्यो चिन्ह बनाएको होला। त्यो आफू आफू त कहाँ हुन्छ त्यस्तो?
ए यो हाम्रो नेपालमा के अरे उ त्यो डाम छ नि त, यो साँडे गोरुहरूलाई हो, त्यस्तै यिनीहरूको पनि कुनै चिन्ह होला यो।